महिलाहरूले जुनसुकै पनि प्रमुख नेतृत्व लिन तयार हुनुपर्छ, तयार छन् र पुरुषहरूले पनि अब महिलाहरूलाई दोस्रो दर्जामा हेर्ने आँखा बन्द गर्नुपर्छ। अब गर्नुहोस् बन्द यो कुरा।
नमस्कार, हामी कैलाश खबरको विशेष बसाइमा छौँ दर्शकवृन्द। यति बेला स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा दलहरू मैदानमा होमिएका छन्। हामी यी विषयमा कुराकानी गर्नेछौँ। आजको बसाइमा हुनुहुन्छ सरु बानियाँ, नेपाल महिला सङ्घ भक्तपुरको सभापति हुनुहुन्छ भने पार्टीको महासमिति सदस्य पनि हुनुहुन्छ, बागमती प्रदेशको सदस्य हुनुहुन्छ उहाँ। विशेष गरी पछिल्लो राजनीतिक अवस्था र दलहरू कसरी परिचालन हुँदैछन् भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद हजुरलाई।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
के छ, चुनाव नजिकै आइसकेको छ, तपाईँहरू जनतामा माझ कसरी जाँदै हुनुहुन्छ?
अब साँच्चै भन्दा त प्रत्येक नेपाली जनताको घर दैलोमा यस चुनावले ढकढकाइसकेको छ। हामी नेपाली जनताको घर घरमा दैलो दैलोमा उहाँहरूको समक्ष पुगिसकेका छन्।
हामी महिलाहरू पछाडि पर्यौँ भनेर सतहमा कुराकानी त आउँछ, राजनीतिक दलहरूका क्रियाकलाप व्यवहार हेर्दाखेरि त्यस्तै त्यस्तै देखिन्छ। अब सक्षम भइसके है महिलाहरू, हामी पनि नेतृत्व लिन सक्छौँ भन्ने दावाका साथ महिलाहरू कहिले बोल्न पाउँछन्?
साँच्चीकै भन्नुपर्दा महिलाहरूलाई अलिकति पछाडि पारिएकै हो हाम्रो सामाजिक धार्मिक हरेक कुराले, हैन। अब चाहिँ अबको परिवेश चाहिँ अलिकति फरक छ। अहिले चाहिँ महिलाहरूले आवाज उठाइसकेका छन् र उठाउँछन् र उठाइरहन्छन् पनि र सबल र सक्षम नेतृत्व सहितको प्रमुख नेतृत्वमा महिला पुग्छन् पनि।
जसले हामीलाई पैसा दिन्छ, जसले हाम्रो भलो गर्छ, उनीहरूलाई मात्र भोट दिन्छौँ भन्ने एकाध समूह पनि छ। गाउँ बस्तीहरूमा त्यस्तो पनि देखिएको छ। पैसाको पछाडि नलाग्न अथवा दलहरूका केही व्यक्तिहरूले देखाएको लोभको पछाडि नलाग्न के सुझाव सल्लाह दिनुहुन्छ?
हाम्रो देश र यहाँ बस्ने सम्पूर्ण नेपाली जनताको भविष्य, हजारौं पलायन भएका युवाहरू, हजारौं पलायन भएका महिलाहरू, घरबारविहीन भएका नेपाली जनताहरू, गरिबीको रेखामुनि बसेका नेपाली जनताहरू, अशिक्षा र रोगी बनेका जनताहरूको भविष्य तपाईहरूको हातमा छ। निहित व्यक्तिको स्वार्थ र थोरै पैसाको प्रलोभनमा चाहिँ परेर सम्पूर्ण नेपाली जनताको भविष्य खेलबाड नगरिदिनु हुन र नेपाली जनताको स्वाभिमान र नेपाली जनताप्रति हुने न्याय अन्यायलाई हेरिदिनु हुन हार्दिक अनुरोध सम्पूर्णलाई म गर्न चाहन्छु।
महिलाहरूलाई उपमेयर नै दिनुपर्छ स्थानीय तहको निर्वाचनमा भन्ने आशयका साथ दलका प्रमुखहरू बोलिरहेको छ। अब जहिले पनि महिला उपप्रमुख, उपाध्यक्ष, सदस्यमै केन्द्रित रहने हो।
नेपाली कङ्ग्रेस पार्टीले हुन त हिजो पनि हेर्दै गर्दा अरूले कुरै मात्रै गए, नेपाली कङ्ग्रेसले न्यायको पक्षमा लागेकै छ, महिलाहरूको अधिकारको पक्षमा लागेकै छ। अब त संविधान पनि परिमार्जित भएर आइसकेको छ, विधान पनि परिमार्जित भएर आइसकेको छ। नेपाली महिलाहरूलाई चाहिँ त्यसले अग्रगामी भूमिकामा अगाडि ल्याइसकेको छ र नेपाली महिलाहरू सक्षम पनि भइसकेका छन्। अब नेपाली महिलाहरूले जुनसुकै पनि प्रमुख नेतृत्व लिन तयार हुनुपर्छ, तयार छन् र पुरुषहरूले पनि अब महिलाहरूलाई दोस्रो दर्जामा हेर्ने आँखा बन्द गर्नुपर्छ। अब गर्नुहोस् बन्द यो कुरा। अब महिलाहरू सक्षम छन् र अब तपाईहरूले हामीले दिएर मात्रै पाउने भन्ने कुरा पनि होइन। अब नेपाली महिलाहरू आफ्नो आफ्नो अधिकार लिन आफै तयार भएर अगाडि बढिसकेका छन् र लिन्छन् पनि। अब प्रमुख सदस्यमा होइन, उपप्रमुख सदस्यमा होइन, प्रमुखमै महिलाहरू आउँछन्। जुनसुकै क्षेत्रको नेतृत्व लिन पनि महिला तयार छन्, यसपालि पक्कै लिन्छन् पनि।
विगतमा शिक्षा निशुल्क, स्वास्थ्य निशुल्क, रोजगार सबैलाई हुनेछ भन्ने घोषणापत्र नआएका होइनन् दलहरूका, तर सरकारमा गइसकेपछि ती कुराहरूलाई लत्याएको पनि देखिन्छ।
अहिले भनिरहेका कुराहरू यी कार्यान्वयन हुन्छन् भनेर जनताले विश्वास कसरी गर्ने त?
यो कुरा सत्य नै हो। तर हामीले साँच्चीकै जब गणतन्त्र देशमा आयो, हामीले बोलेका कुरा पुरा गर्नलाई समय हामीलाई भएको खोइ। यो राजनीतिक यति द्वन्द्व भयो, यति अस्थिरता भयो, सरकार बनाउने र ढलाउने खेल बाहेक जनताको पक्षमा चाहेर पनि दलहरूले काम गर्न पाएको खोइ, नेपाली कङ्ग्रेसले काम गर्न पाएको खोइ। जब स्थिर सरकार बनेर कम्तीमा पनि 5 वर्षको कार्यकाल नेपाली कङ्ग्रेसले सत्तामा बसेर चलाउन पायो भने यी सबै कुरा दोहोऱ्याएर जनताले प्रश्न हामीलाई गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन।
तर म्यान्डेट दिएर पनि 5 वर्ष तिमीहरू नै चलाऊ, स्थिर सरकार बनाऊ भनेर जनताले म्यान्डेट दिँदा दिँदै पनि हामी सक्दैनौँ भनेर दलहरूले पुष्टि गरेको यो संविधान संशोधन पछिका कुराहरू, संविधान संसद विघटन, दुई दुई पटक संसद विघटन गरेका कुराहरूले पनि देखाइसकेका छैनन्।
दलहरू आफ्ना केही स्वार्थमा लागेर सरकार बनाउने र गिराउने खेलमा मात्र व्यस्त भए क्या।
हो, अब यो संसद
उनीहरूले जनताको पक्षमा काम गर्नु पर्यो क्या। हामी जो राजनीति गर्छौँ, नेतृत्वमा बस्छौँ, हामीलाई पनि सबैभन्दा धेरै मुटु दुख्ने, चित्त दुख्ने विषय चाहिँ यही हो। हेर्नुहोस्, हामीले कतिपय कुरा चाहेर नचाहेर पनि त्यसमा हामी भागीदार छौँ र हामीले त्यसको लिनु पनि पर्छ। हामी त्यत्रा युवाहरूलाई को लागि चाहिँ हामीले जो पढे लेखेका शिक्षित छन्, यहाँ चाहिँ बाउआमाले दुःख गरेर 11-12 पढाएर शिक्षित बनाएर खाडी मुलुकमा होस्, युरोपियन मुलुकमा होस्, अस्ट्रेलियन कन्ट्रीमा होस्, अमेरिकन कन्ट्रीमा होस्, हाम्रा दक्ष जनशक्ति हामीले उहाँ पठाएका छौँ। अहिले साँच्चीकै भन्नुपर्दा हाम्रो देश धनी चाहिँ अरू केही कारणले होइन, दक्ष जनशक्तिले धनी हो। अहिले युवाहरूको जनशक्ति जुन छ नि, त्यसले चाहिँ हामी धनी हो, तर हामीले त्यसको सदुपयोग गर्न सकेका छैनौँ। त्यो एउटा विडम्बना र दुःखको कुरा हो। तर अब हामी नेपाली कङ्ग्रेसले त्यसको चाहिँ साँच्चीकै भन्नुपर्दा एउटा बृहत रूपमा छलफल भएको छ पार्टीमा, तिनीहरूको लागि चाहिँ एउटा बृहत योजना छिट्टै पार्टीले ल्याउँदैछ।
जो सरकारमा गए तिनीहरूका क्रियाकलाप हेर्दाखेरि अहिले त त्यही मात्रै देखियो, आफू कसरी बन्ने र आफ्नालाई कसरी बनाउने भन्नेमा मात्रै सीमित रहेको देखिएको छ नि। अब आफू होइन, जनतालाई बनाउनु पर्छ। जनता केन्द्रित दलहरू कहिले बन्ने, तपाईँहरू कसरी जानुहुन्छ त?
नेपाली कङ्ग्रेस त प्रतिपक्षमा शालीन भएर बसेकै हो, जनताले पनि उहाँहरूलाई म्यान्डेट दिएकै हो। हामीले कुनै दिन आवाज उठायौँ, महँगीको उठायौँ होला, बलात्कारका उठायौँ होला, देशमा भएका भ्रष्टाचारका उठायौँ होला, त्योभन्दा कुनै पनि हामीले राजनीतिक मुद्दा बनाएनौँ। न रेलिङ भाँच्यौँ, न चक्का जाम गऱ्यौँ, न नेपाल बन्द गऱ्यौँ। हाम्रो पनि इच्छा थियो नि ती हजारौँ युवा युवतीहरू खाडी मुलुकमा नजाउन्, त्यसमा विशेष म महिलाको सेक्टरमा काम गर्ने सयौँ महिलाहरूको दरिद्र पीडा त मलाई थाहा छ नि। अरबियन मुलुकमादेखि खाडी मुलुकहरूमा गएर महिलाहरूको त्यो दर्दनाक कहानी, तिनका परिवारलाई परेको पीडा त हामीलाई थाहा छ नि। हामीले त उहाँलाई काम गर्नु भनेर छोडिदिएकै थियौँ, शालीन बनेकै थियो प्रतिपक्ष, तर उहाँहरू बिचको यति तानातान, यति हानाहान, उहाँहरूले आफ्नो निहित स्वार्थमा चाहिँ पुरै देशको राजनीति, पुरै देशको अर्थतन्त्र र पुरै जनतालाई मुस्ने बाहेक कुनै पनि काम गर्नु भएन। त्यो त उहाँहरूको ठुलो गल्ती हो नि। जनताले गरेको, उहाँहरूप्रति गरेको विश्वासको त ठुलो कुठाराघात हो नि। अब फेरि मौका आएको छ, अब जनताले चिनी पनि सक्नु भएको छ। अब त्यो प्रक्रिया फेरि नदोहोरियोस्, ती पात्रहरूलाई चाहिँ जनताले छर्लङ्ग नङ्ग्याउनु पर्छ भन्ने जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अब हामी कार्यक्रमको अन्तमा आएका छौँ। सबल सक्षम नेतृत्व चयन गर्नका लागि जनस्तरबाट कस्तो भूमिका हुनुपर्छ भन्ने लाग्छ?
व्यक्तिलाई हेरिदिनु पर्यो, किनभने स्थानीय तहमा त व्यक्तिले काम गर्छ, त्यहाँ वार्डमा बसेर होस्, प्रमुख उपप्रमुखमा बसेर होस्, त्यहाँ चाहिँ सबल र सक्षम नेतृत्व जसले चाहिँ आफ्नो ठाउँको विकास गर्छ, जनतालाई रोजगारी सृजना गर्छ, जनताको पक्षमा काम गर्ने व्यक्ति चाहिँ जनताहरूले हेरिदिनु पर्यो, तब पक्कै पनि सबल नेतृत्व आउँछ।
हवस्, महत्त्वपूर्ण विचार र समय दिनुभयो, त्यसको लागि कैलाश खबरको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र कैलाश खबरलाई पनि धेरै धेरै धन्यवाद। जनतामा चाहिँ यसले जहिले पनि निष्पक्ष ढङ्गबाट सत्य तथ्य खबर ल्याउँछ भन्ने जनविश्वास दिन प्रतिदिन बढ्दै गएको छ। यो कायम रहोस्। आम नेपाली मात्रै नभई देश विदेश सम्पूर्णमा चाहिँ एउटा राम्रो खबर बनोस् भनेर म त्यही शुभकामना र बधाई दिन चाहन्छु।
दर्शकवृन्द, आजको बसाइ यति नै। हामीले सबल र सक्षम नेतृत्वका लागि आफ्नो मतदान गर्नुपर्छ र अझ बहुमत नेतृत्व पङ्क्तिमा महिला आउनुपर्छ भन्ने महत्त्वपूर्ण विचार दिनुभयो, त्यसका लागि उहाँलाई धन्यवाद। हामी अर्को बसाइमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। म पनि बिदा चाहन्छु। नमस्कार।